To my new video. This is me Joy Jim Magar. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ ब्लगमा। आज चाहिँ नयाँ वर्ष, सबैजनालाई ह्याप्पी न्यू इयर। र आज के कस्तो हुन्छ म तपाईहरुलाई देखाउने छु। त्यस्तो स्पेसल हाम्रो केही प्लान स्लान त केही पनि छैन, त्यही पनि let's see के हुन्छ। गाइज हामी चाहिँ अहिले रेडी भइसक्यौँ। यो म मेरो यो अहिले देखाउँछु। अनि यो चाहिँ मेरो नानी। नानी यता हेलो भनिदेऊ न यता। नानी यता हेर्न।
त्यसलाई त लेख्नु छ।
साथीहरू हामी चाहिँ रेडी भयौँ। अब यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मेन क्यारेक्टर। अनि उहाँ म।
मामा
हामी चाहिँ अब अहिले जाँदैछौँ बजार।
एकछिन चाहिँ रोड बन्दैछ गाई।
बजार गएर के के गर्छौँ हामी देखाउँछौँ। खाजा खुवाउँछौँ कि नै हेरौँ।
चाय र पकौडी।
हामीहरू चाहिँ अहिले पसल पुगिसक्यौँ। पसल आएर हामीले आफै पसल खोलेर हामीले यहाँ पसल बसेको हौँ। अया धो यो पेट दुखाएर मलाई लास्टै गाह्रो भइसक्यो।
One eternity later.
Hello guys, म अहिले आइसकेँ फेरि मामा घर। बजार गएँ, यत्तिकै बसेँ, पेट दुखाइरहेको थियो, त्यही भएर मैले भिडियो बनाएन। अहिले आएको छु मामा घर। मामा घरमा मासु फेरि भाले काटेको खन्। यस्तो हुनुपर्छ मामा घर भनेको। मरेको त होइन बारे त्यो यसै के। अब हामी यहाँ भात पकाउँछौँ, त्यसपछि सेलरोटी हाल्छौँ। बेलुका अहिले देखाउँछु सेलरोटी हालेको सब। हामी चाहिँ यहाँ भात पकाउन लागिरहेको छौँ। पानीको धेरै भएन र यो त। डाडुले नि डाडुले त हाल्नु भएन। धेरै भएर अनि त्यो पानी देखिन्छ त्यहीँ तल त के यसरी खाना बनाउनु पर्छ। म चाहिँ यहाँ पिङ खेलिरहेको छु। मजा आइरह मजा।
A few inches later.
अब चाहिँ हामी पिठो मुस्दै हौँ सेलरोटी हाल्नको लागि। पिठो चाहिँ म मुस्छु।
तँसँग 5 रुपियाँ छ?
छेस र पिठो मुसेर सकियो। अब हात धुन्छु। तिनीहरूको अझै भ्याएन, त्यो आज भ्याएको नि विचारमा आउनु क्या गाउँ। हात धुन्छु म। अब मासु पाक्दैछ। सरी, त्यो झोल कति हाल्ने हो र? यहाँ त थोरै मान्छु म त। यो त लोकल कुखुरा हो त। अनि लोकल कुखुराको यस्तै तरतरले रोस झोल खानुपर्छ। म चाहिँ अब गहुँ काट्ने बगालसँग गएर आउँछु ल एकछिन। गहुँ काट्दै छन् तल, त्यही सब काटेर सकिसकेछन्। सब माइजूहरू रहेछन् त्यहाँ चाहिँ। हेलो हेलो गजब सन्चै हुन्छ?
हेलो,
कस्तो भइरह?
राम्रो राम्रो भएको छ, चुप्पा चुप्पा भएको छ।
कस्तो लाज गर्छ यार। सब माइजूहरू यो मात्र कहाँबाट यहाँ आइछ? क्यामेरा देख्ने बित्तिकै यस्तो जोस देखाउनु भयो अहिले त।
मकैबारी डराम डराम। यता हेर सोल्टिनी हो मकैबारी डराम डराम।
सोल्टीहरू हो कि मामालाई मार्ला नि फेरि।
बाबै मलाई त मुठो बाँध्न मन पनि लागिरहेको थियो मकैबारी डराम डराम।
जोस ऊ उता माइली बज्यूले काट्दै हुनुहुन्छ, यताबाट बज्यूले काट्दै हुनुहुन्छ।
यहाँ त हाम्रोतिर त यस्तो हुन्छ गाउँ काटाइ
रमाइलो भइरह।
रमाइलो लास्टै रमाइलो भइरहेको छ।
दिनभरि पनि काट्नु भयो र?
जिन्दगी डामाडोल भइरहेको छ।
कस्तो भयो त महसुस?
महसुस एकदम बकवास।
बाबु त दिनभरि सुत्दै बसिथिस् गरे, अहिले आइछस् अझ ठुला कुरा गर्छस्।
झुट नबोल।
मजाम दिदीलाई बोलाउनु।
बज्यू भनिदिनु त म कतिखेर आएँ, अघि नै हामी
रोटी हाल्ने तयारी भइसकेको छ। यहाँ तेल छ।
कस्तो केटाको जस्तै साउन्ड आयो अहिले त।
ए पिठो त पाएछ, पिठो त पाएछ मासु लिएर आन्छ, पिठो लिएर आन्छ।
यहाँ तेल आयो, के ल्याउने? ए पिठो। जय माता दी। रोटी गयो हाम्रो फर्स्ट रोटी। राम्रोसँग बनाउने, त्यो घिनलाग्दो नबनाउनु। रोटी हाल्ने व्यक्ति उहाँ, पिठो मुछ्ने म आउँछु।
ओ खानेको लैजाने, लगेर जाने।
नै लगेर जा माथि खानु।
ए त्यसो ल्याउनु न त बल्ल।
कति हो र? ए 50।
अर्को 50 माग्नु पर्दो रहेछ। नै मात्र
नाइ नाइ हाल्दैन न उसमा। मोमो खाने हामीले।
भैँसीको मासु।
बसी त तै छस्, तर काटे मात्रै हो। मोमो खाने मोमो।
मलाई मोमो खानु मन लागिरहेको छ।
आया पेट दुखाएर मर्न लागिसक्यो म त।
अँ त्यहीमा हालिदिउँ न।
मोमो आइसक्यो।
गोमा फुलले खानुहुन्न, गोमा फुल व्रत बस्नु भयो, त्यही भएर म एक्लै खान्छु, मलाई एक्लै पुग्छ मोमो।
नो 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 नो, अहिले हेरे देखा जाएगा अहिले त्यो त खाइन्छ कि खाइँदैन भन्ने कुरो।
अहिले मोमो खान जानु पऱ्यो,
रात परिसकेको छ यहाँ त।
मोमो खान जान्छु भनेको ठ्याक्क मम्मीले गहुँ काट्न जा, फेरि गयो।
दिदी घर पुगेर देखाउँछु है। हामी आइसक्यौँ दिदीको घर। अय्या अब खाम, दिदीको घरमा छु। छिटो ल्याउन छिटो। पसलमा आएर यो पनि उठाइसक्यौँ हामीले। अब हामी खान्छौँ लुकेर, किनकि बाहिर धेरै मान्छे छन्। छिटो
काली तेरो घरमा चम्चा भेटाएन मैले,
कुन भन्छ यहाँको मोमो?
मलाई पनि थाहा छैन। नो कमेन्ट।
खान्छु खान त। अर्कै छ तर जसो भए पनि खाना नछोड्ने, जसो भए पनि खाना नछोड्ने हामी।
अब भयो तिमी नखाऊ। होइन गाइजहरू, खाएल साथीहरू,
यो मिठो हुन्छ यार, बरु मजा आउँछ। यो खोलिसकेको छ कति बेला,
भर्खर राम्रो
पिरो पिरो मजा आउँछ यता।
अब चाहिँ हामी फेरि घर जान लाग्छौँ काली कलौटीसँग।
म छोरीसँग कुरा गर्दैछु। अटी बाई बाई बाबा मोज लगा
जाब एउटा नुडल्स हामीले यहाँ के के खाइसक्यौँ तँलाई के थाहा।
गयो नेट।
के चिसो दिन त
चिसो चिसो मौसम। जिउ त होला,
ठुलो वाला दिनु, सबभन्दा ठुलो वाला
सबै त्यही त हो त।
होइन,
उतापट्टिको
हो त्यही दिनु
उतापट्टिको
सबै
होइन,
त्यो फ्यान्टा हो
त्यो पनि त ड्यु हो त। कति हो?
250।
70।
कति? अन्त यो 60 हो कि बढी हो यो?
जिउ बढी छ क्या, 60मा लैजाऊ बरु।
नै यो हो कि अर्को बढी?
यो बढी न अहिले दुइटैको रेट एकै छ।
अन्त 60मा दिएँ त बिहान।
ल 200।
नै 60मै दिन्छु। त्यही हो।
हालिहाल्नु।
बाजे गाली गर्नु के
ओ दिदी,
लागेको थियो खोइ 40।
खै दिदी आउन।
गइमै फुपू को यहाँ चाहिँ
260।
200 होइन 60 80 280 होइन यो खाम के बेसी।
जाऊँ ल, हामी अब जान्छौँ मामाको घर।
मैले
खानु खानु।
चिसै छैन यार आज। म त भ्लगमा पनि कति खान्छु रे भन्ला नि यार। म धेरै खाँदैन के, खोकी लाग्छ।
के हो यो लिची? अर्कै लिची हो यार।
चिसो नभएर हो।
हामी आयौँ गाइज। यति बनाउनु भयो, कसो थाल्नु यति डल्लै बत्ती बाल्न माथि
साथी त
रोटी बन्दैछ अझै।
म यो उदेखि मान्छे।
यो कुकुर बहुत टोक्छ भाइ। हामी चाहिँ दाउरा लिन जाँदैछौँ।
दाउरा लिन जाँदैछौँ।
कहाँ छ है? के अन्धकार देख्छु त म त।
दाउरा पनि फेरि यस्तो
बाइक कपाल फन्काइ फन्काइ दाउरा लिन जानुपर्छ।
दाउरा मेरो हात खराब हुन्छ ठुल्ठुलो मात्रै हो कि।
अय्या सर्प आउला यार, डर लाग्छ मलाई त। नफाल मेरो खुट्टा यहाँ। ला बत्ती गयो के, बत्ती गयो अन्धकार भइसकेको छ सिन्चुमा।
बन्द गर्ने एकछिन क्यामेरा एउटै हात आयो कि। बनाए पनि हुन्छ के मासु रोटी अब चिसो
भात हामी खाने मान्छेहरू।
काम गरेर अनि खाएर आज रातभरि टिभी।
बाबे दिदी कति काली अनि मको
के बनान्छ नि यसको?
दिदी यति काली हुनुहुन्न।
हामी मेरो फुपू रियलमा बहुत अप्सरा छन्।
हेर्ने
के अरे फुपू देशी देशी गोरो आयो भन्नुहुन्छ क्या?
रोटी खाने भात खाने हो
त्यो मेरो
यो मेरो होइन,
भात खाने रोटी खाने हो।
हामी भात खाने हो के?
हामी भात थोरै थोरै हाल्नु।
हाम्रो चिसो आइसक्यो, चिसो।
ओ मेरो थाल ल्याइदिन।
भात खायौँ ल, भात खाएर भेट्छौँ हामी।
अहिले लसे दाइ भात खान आउनु।
खाइ ल साथीहरू।
खायौँ ल। हामी चाहिँ गयौँ अब रोटी लगेर दिदीको घर जान्छौँ।
माथि गयो।
दिदीको घर कोही चाहिँ खाँदै हुनुहुन्छ। खै खाऊँ अलिकति
कोही भन्यो मम्मीले?
हजुरबालाई भन्न, हजुरबालाई
बजैले।
ड्याडी खोइ?
हामी रोटी लगेर जान्छौँ ल दिदीको घर। आइज मेरो छोरो, हेलो छोरो।
हेलो।
हामी चाहिँ अहिले आइसकेको छौँ दिदीको घरमा। अब हामी यहाँ यसरी बसिरहेको छौँ। चिसो छ यहाँ खाना अहिले खाने भन्दा पनि घाँटी लास्टै चुकिसकेको छ। अब एकछिनमा हामी टिभी सिभी हेरेर एकछिनमा हामी सुत्छौँ।
बाहिर।
आजको लागि यति नै। Thank you for watching. See you in the next vlog.
यतिमा के बाहिर?
Bye bye.